सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी आज अत्यन्त खुसीको क्षण भन्नुपर्दछ। पार्टीमा एक प्रकारले प्रोफेसनलहरू, चिकित्सकहरू पार्टीमा जोडिँदै हुनुहुन्छ। यद्यपि पार्टीभित्र चाहिँ ठुलो पङ्क्ति जोडिएकै पनि छ। हाम्रो स्वास्थ्य कर्मी महासङ्घ अन्तर्गत चिकित्सकहरूको अलग्गै सङ्गठन पनि छ र अहिले महासङ्घभित्र चाहिँ विषयगत सङ्गठनहरू निर्माण गर्ने योजना अन्तर्गत तपाईँहरू जोडिनु भएको छ। यसले स्वाभाविक रूपमा हाम्रो यात्रालाई अझ फराकिलो बनाउँदैछ भन्ने मलाई लाग्दछ। चिकित्सा क्षेत्र मानवीय सेवाको महत्त्वपूर्ण क्षेत्र मानिन्छ र यो क्षेत्रमा लाग्नेहरू विचारका हिसाबले, कर्मका हिसाबले नै वामपन्थी हुन्छन् भन्ने मान्यता र विश्वास राख्ने गरिन्छ। अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने धेरै चिकित्सकहरू चाहिँ वामपन्थी विचारतर्फ झुकाव राख्ने गर्नुहुन्छ, तर नेपालको हकमा चाहिँ अब त्यस्तो भइरहेका छैन। चिकित्सा क्षेत्रमा अहिले पनि वामपन्थी भन्दा गैर वामपन्थीहरूकै वर्चस्व रहिराखेको अवस्था छ। त्यो चिज अब चिरिनु पर्दछ र तपाईँहरूको सहभागिताले त्यो आधार दिन्छ भन्ने मलाई लाग्दछ। त्यसो अर्थमा पनि यो अभियान जुन थालनी भएको छ अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा म राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा हामी हाम्रो मुलुकमा राजनीतिक परिवर्तन पछाडि हामीले सङ्कल्प गरेको यात्रा भनेको विकास र समृद्धिको यात्रा हो, जसलाई हाम्रो पार्टीले समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकाङ्क्षाको रूपमा चाहिँ प्रस्तुत गर्दै आइरहेको छ। राष्ट्र त्यति बेला समृद्ध हुन्छ, जनता त्यति बेला सुखी हुन सक्दछन् जति बेला चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ प्रभावकारी बन्दछ। यो क्षेत्र कमजोर रह्यो भने सामाजिक सूचकका दृष्टिकोणले चाहिँ हामीले आफ्नो मुलुकलाई सम्पन्न र सुखी मुलुक भन्न सक्दैनौँ। त्यसका लागि स्वाभाविक रूपमा चाहिँ यो क्षेत्रको विकास अपरिहार्य छ। त्यसले मात्रै हामीले निर्धारण गरेको एउटा सङ्कल्पलाई पुरा गर्ने आधार तयार गर्न सक्दछ भन्ने मलाई लाग्दछ। आज नेपालीहरूको ठुलो सङ्ख्या अहिले पनि उपचारका लागि बाहिरिनु पर्ने यो अवस्था छँदैछ। अब उच्च मध्यम वर्ग त उपचारका लागि बाहिर जाने गरेकै छ। सीमावर्ती क्षेत्रका चाहिँ गरिब जनताहरू पनि नेपाली स्वास्थ्य संस्थाहरूमा आउनुभन्दा भारततिर जानु चाहिँ सहज मान्ने खालको स्थिति अहिले पनि छँदैछ। तर केही केही यस्ता विधाहरू छन् जहाँ भारतीय नागरिकहरू नेपाल आउने स्थिति बनेको छ। त्यसमध्ये अब आँखाको उपचारको क्षेत्रमा चाहिँ सीमावर्ती क्षेत्रका मान्छेहरू नेपाल आउने अवस्था देखिन्छ। र हामीले भविष्यमा चाहिँ चिकित्सा सेवालाई पर्यटनको आधारका रूपमा पनि विकास गर्न सक्ने सम्भावनाहरू छन्। वास्तवमा नेपालमा एक प्रकारले नर्सिङ सेवाको जुन क्षमता छ त्यो क्षमतालाई चिकित्सा क्षेत्रसँग जोड्न सक्ने हो भने त्यो चाहिँ वास्तवमा भन्ने हो भने बाहिरको मान्छेहरूलाई उपचारका लागि नेपाल भित्र्याउन सक्ने एउटा आधार छ। तर त्यसका लागि स्वाभाविक रूपमा चाहिँ हाम्रो चिकित्सा क्षमता सामर्थ्य चाहिँ वृद्धि गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। अब मान्छेको उपलब्धताका हिसाबले भन्ने हो भने हामी अनुकूल अवस्थामै छौँ, किनकि हामीसँग चाहिँ काम गर्न सक्ने जनशक्ति ठुलो सङ्ख्यामा छ र यो सङ्ख्या चाहिँ अझै केही दशक चाहिँ कायमै रहन्छ। खासै विकसित मुलुकहरूमा चाहिँ नयाँ मान्छेहरूको सङ्ख्या घट्दै जाने, पाका उमेरका मान्छेहरूको सङ्ख्या बढ्दै जाने अवस्था छ भने नेपालमा चाहिँ नयाँ समूहको सङ्ख्या चाहिँ बढ्दो क्रममै छ अहिलेसम्म। त्यो हाम्रो लागि एडभान्टेज हो भन्ने मलाई लाग्दछ। मुलुक बनाउने कुराका सन्दर्भमा, विभिन्न क्षेत्रको विकासका सन्दर्भमा नयाँ नयाँ जनशक्ति प्राप्त गर्न सक्ने सम्भावना र सामर्थ्य चाहिँ हामी कहाँ छ। अर्कोतर्फ चाहिँ एउटा अपर्च्युनिटी पनि के छ भनेर भन्दाखेरि कतिपयले नेपालमा अवसर छैन भनेर भन्ने गर्दछन्, तर हामीले बुझ्ने कुरा के हो भने जहाँ विकास भइसकेका हुँदैन त्यहाँ चाहिँ सम्भावना ज्यादा हुन्छ। जहाँ प्रचुर विकास भएको हुन्छ नयाँ सम्भावना हुँदैन, जहाँ विकासका सम्भावनाहरू छन् त्यहाँ केही गर्न चाहनेहरूका लागि अवसर छन् भन्ने अर्थमा बुझ्नुपर्दछ। त्यो हिसाबले पनि प्राविधिक क्षेत्रका लागि नेपाल चाहिँ उर्वरक क्षेत्रका रूपमा छ भन्ने मलाई लाग्दछ। त्यो चिकित्सा क्षेत्रका लागि पनि त्यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र छ। तर विडम्बनाको कुरा के छ भन्दाखेरि हामी कहाँ जति जनशक्ति उत्पादन हामी गर्दछौँ त्यसको झन्डै झन्डै 80% सङ्ख्या बाहिरिएको भन्ने तथ्याङ्कहरू बाहिर आउन थालेको छ। जति पढाउँछौँ पढाएका मान्छेहरू अधिकांश बाहिर जाने। किन त्यसो भइरहेको छ भन्दाखेरि हामीले चाहिँ स्वास्थ्य पूर्वाधारहरू पर्याप्त निर्माण गर्न नसक्ने र जनशक्तिका लागि पर्याप्त ठाउँ उपलब्ध हुन नसक्ने कुरासँग त्यो जोडिएको होला भन्ने मलाई लाग्दछ। धेरै मान्छेहरू बाहिर जानुको अर्थ भनेको चाहिँ पूर्वाधारको अभावले नै होला भन्ने लाग्दछ। यद्यपि हाम्रो चाहिँ जनसङ्ख्याको हिसाबले भन्ने हो भने डक्टरको सङ्ख्या चाहिँ अलिक न्यून नै छ। विकसित मुलुकहरूको तुलनामा भन्ने हो भने हामी कहाँ चाहिँ अझै ज्यादा चिकित्सकहरूको आवश्यकता छ। तर के भइरहेको छ भनेर भन्दाखेरि हामीले चाहिँ पर्याप्त पूर्वाधार विकास गर्न नसक्दाखेरि चाहिँ तयार भएको जनशक्तिलाई पनि हामीले मुलुकभित्र रोकिराख्न सकेको अवस्था छैन। त्यो खालको चुनौती चाहिँ हामीले बेहोरिरहेकै छौँ। भविष्यमा त्यो अवस्था अन्त्य गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो क्षेत्रको विकास कसले गर्ने, कसरी गर्ने भन्ने कुराको चाहिँ सबभन्दा गहिरो नलेज कोसँग हुन्छ भन्दाखेरि त्यही सम्बन्धित समुदायसँग हुन्छ। स्वास्थ्य क्षेत्रको विकासको नेतृत्व तपाईँहरूले नै गर्ने। पार्टीले स्वाभाविक रूपमा तपाईँहरूले निकालेका निष्कर्षहरू, तपाईँहरूले बनाएका योजनाहरू त्यसलाई सहजीकरण गर्ने हो भन्ने मलाई लाग्दछ। त्यही भएर हामीले चाहिँ यो क्षेत्रको विकासका सन्दर्भमा पार्टीको ब्याकबोन को हो त भन्दाखेरि महासङ्घ हो। पार्टीको ब्याकबोन को हो, कुन हो भन्दाखेरि विभाग हो, जसले पार्टीलाई नीति निर्माणका सन्दर्भमा, योजना तर्जुमाका सन्दर्भमा सहयोग गर्न सक्दछन् भन्ने मान्यता पार्टीले राख्दछ। त्यस अर्थमा चाहिँ तपाईँहरू जसरी अहिले पार्टीसँग जोडिनु भएको छ, पार्टीसँग जोडिनु भन्नुको अर्थ के हो त भन्दाखेरि आफ्नो क्षेत्रको काम र पार्टीको कामलाई जोड्ने कुरा नै हो। अहिले पार्टीसँग जोडिनु भन्नुको अर्थ आफ्नो क्षेत्रबाट अलग हुने होइन, त्यो क्षेत्रलाई अझ व्यवस्थित गर्ने प्रक्रियामा जोडिने कुरा हो। अर्कोतर्फ चाहिँ तपाईँहरू महासङ्घमा जोडिनुको अर्थ भनेको चाहिँ यो क्षेत्रको सङ्गठित तागत निर्माण गर्ने कुरा हो। र भविष्यमा चाहिँ जसरी हामीले चाहिँ नर्सिङ एसोसिएसन लगातार नेतृत्व गर्दै आइरहेका छौँ, त्यसै गरी प्यारामेडिकल क्षेत्रमा पनि हामीले नेतृत्व गर्दै आइरहेका छौँ, तर चिकित्साको क्षेत्रमा चाहिँ हामीले नेतृत्व गर्न पाइरहेका छैनौँ। अब हाम्रो ध्यान त्यतातिर हुनुपर्दछ भन्ने मलाई लाग्दछ। तपाईँहरू सबैको सामूहिक सहभागितामा, सक्रियतामा भविष्यमा हामीले चाहिँ त्यो क्षेत्रको पनि नेतृत्व गर्ने हिसाबले आफूलाई तयार गर्नुपर्दछ। तपाईँहरूको सहभागिताले त्यसका लागि चाहिँ वातावरण बनेको छ भन्ने मलाई लाग्दछ। यद्यपि अब यो आरम्भ मात्रै हो, अन्त्य होइन, अझ धेरै साथीहरूलाई जोड्ने काम गर्नुपर्दछ। त्यसमा तपाईँहरूकै अगुवाई रहनेछ भन्ने म ठान्दछु। त्यस अर्थमा तपाईँहरू सबैलाई हार्दिकतापूर्ण ढङ्गले स्वागत पनि गर्दछु, बधाई पनि ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको आगामी दिन राजनीतिक रूपमा, सामाजिक रूपमा, पेसागत रूपमा सुखद र सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बनाउने जिम्मेवारी हामीलाई दिनुहोस्, भुटकललाई उज्यालो घामलाई दिनुहोस्, देश बनाउने जिम्मेवारी हामीलाई दिनुहोस्। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, भोटकेमा सूर्यमा जिन्दाबाद।